सबैजना नमस्ते छोरले, गुड मर्निङ है। आज चाहिँ हामी बाउ छोरा मिलेर एक बिहान होइन खानासाना खाएर कति बजी भएको खै हेर्नु त, ट्याक्कै 9 बजेर 40 मिनट गएछ है। र ठ्याक्कै हामी अब यहाँबाट 10 बजी हिँडिन्छ अनि कति घन्टा पुगिँदो रहेछ है। पहिला म अहिलेसम्म देखाएको थिएन, अब 1 घन्टा जति लाग्छ भन्ने त अब पठाउँदै पठाउँदैन होला। अब त्यसै मिल्छ भने गफै हान्यो होला, 1 घन्टाको बाटो नि कहाँ भन्न होला। अनि मलाई बेसी यहाँबाट हिँडेको समय र उहाँ पुगेको समय ठ्याक्कै देखाउँछ। 1 घन्टामा कति, 1 घन्टा पुगिन्छ कि 1.5 घन्टा पुगिन्छ, आधी घन्टा पुगिन्छ, हेर्नु होला फर्स्टदेखि लास्टसम्म। अनि बाबा र म चाहिँ आज खेत जोत्न जाँदैछु। ठ्याक्कै रेडिमेड निस्किसकेको छ हामी चाहिँ। ल बाबा नि जाऊँ ल, म हलो बोक्छु, तपाईँ त्यो ऊ बोक्नु कुँडो। ल म हलो बोक्छु, तपाईँ कुँडो बोक्नु है। जाऊँ बाबा है। अहिले हामी बाउ छोरा घरबाट निस्किएछौँ। हलो सलो पनि हलो पनि गोठतिर राख्यो भने चोरिदिन्छन् चोरहरूले, अनि त्यसैले अनि चोर्यो भने त झ्याउँछ। अनि त्यसरी घरमा राखिन्छ नि, घरबाटै बोकेर गइन्छ कि। कुँडो पोखेन बाँकी अरू लिनुभएको पोखिँदैन? ल जाऊँ। ओ कान्छी गयो है, जग्गा फाटा गइनु नि बाँझो पिराङ नमराटा पाएको बाहिर भइपऱ्यो। ए घाँसमा चाहिँ घुम्छ। ल कुँडो दिनु बाबा, घाँसै नखाएर बसेको छु, भरे खान्छ मजाले। ए यसमा हालिदिनु त बाबा कुँडो। कसरी? ए यसमा हालिदिनु। अघाएरै हो कि घाँसै नखाएर बसेको ड्याममै। यति राम्रो मादान घाँस दिँदा नि खान्न। मडान कि साडान बाबा? मडान घाँस दिँदा खान्न। काठा निन्न निस्केर मालके काठा एक बाल्टी क्या ठोरको हिजो हारवाला थाहै छैन के। गोरुलाई जलिनसँगै दिनुपर्छ अरे, अनि जुठो खाइसी बल्ल माया पलाउँछ अरे, लड्दैन। ए मेरो साथी रहेछ भन्छ अरे के, जुठो खुलाउनु पर्छ अरे। ल पछाडि हेर्दै साथी आएन भनेर हेर्दै त्यसले। ल हिँड है। ल ठ्याक्कै कति बजी हिँड्छ भने 9:50मा हिँडेँ गोठबाट साथीहरू। अब गाउँबाट अब बेसी पुग्दाखेरि कति बजी पुग्छ है, ठ्याक्कै 1 घन्टा लाग्थ्यो है गोरुलाई। ओइ! मान्छेलाई गोरुलाई 1 घन्टै लाग्छ। है, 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 है। अनि बाबा मै झोला मेरो नि हिँड है। अब किसानी सुरु भयो त बाबा है, अब खेतीपातीतिर सुरु भयो, बर्खा लाग्यो। अब ल कोदाली बोक्यो भने म हलो बोकेर आउँछु है। है होस्का अगाडि भने होस्का अगाडि होस्का कि सिकाएको मैले है। ल ट्याक्क हलो बोकिन्छ, फलामको हलो बोकेर ट्याक्क जोत्न गइन्छ। अब बर्खा लाग्यो, अब सधैँ अब निरन्तर कहिले के कहिले के। अस्ति भर उर्ती गरिरहेको छ है। ए बिउ चाहिँ अस्ति मेला हालेर आफू जान पाइएन पूजाको चत्तरोले, अनि त्यसैले मेला हालेर बिउ राख्न पठायो अरूहरूलाई। हामी चाहिँ आज चाहिँ त्यो बाँझ जोत्न जाँदैछौँ है ठ्याक्क लाएर। हे! निभाएको? ए।
टक्क ओह्रालो कै ओह्रालो के तेर्सो भनेको त छँदै छैन, उकालै उकालो भएर चाहिँ आउँदैछ अहिले चाहिँ ओह्रालो है ओह्रालो। कस्तो गाडी क्या आमा। मङ्सिरमा धान लगाएदेखि कोही नहिँड्ने रहेछ बाटो। ए बा अस्ति बिउ राख्नेहरूले एक दिन मात्रै हिँड्दैन, त्यहाँबाट हिँडेकै छैन।
कहाँ हिँड्ने मान्छे सबै गाउँतिर छ अहिले।
हजुर
अब एक दुई दिनपछि अब सबै आउँछ। खेत जोत्ने, आली तास्ने सबै आउँछ।
अब यसको 4-5 दिनमा त मान्छेहरू सुखरमा सबै बेसीमा।
गाउँमा त एउटा पनि भेट्दैन भोलि पर्सि त मान्छेलाई।
हजुर
भोलि पर्सि गाउँमा त कसैलाई पनि भेट्दैन हौ, जम्मै फाँटमा झर्छ।
फेरि चैतमा चाहिँ माछा पाउँदैन कि, भुटी माछा पाउँदैन फेरि असारमा मात्र हो, चैतमा चाहिँ चैते रोपाइँमा चाहिँ पाइँदैन है साथीहरू। ल हेर्नु होला साथीहरू, ठ्याक्कै 10 बजे आइपुग्यो हामी अहिले। हामी ल ठ्याक्कै 10 बजे आइपुगेछ, एक घन्टामा 10 बजे होइन एक घन्टामा आइपुगेछ ठ्याक्कै। ल सुखौरामा 9:45 बजे नै थियो, अहिले ठ्याक्कै 10:45 भयो। हाम्रो ब्याट चाहिँ है साथीहरू यो सर लगाएर उम्रेकै छैन त, पानी काटिदिने हो अहिले भर भर काट्ने है। ल यहाँ चाहिँ बाबाले झोला राख्न बनाउँदै हुनुहुन्छ। अनि यो चाहिँ ब्याट चाहिँ हामी आउन पाइएन साथीहरू, अनि मेला हालेर बनाएको हाम्रो यो ब्याट चाहिँ 3जना मेला हालेर बनाएको च्याट्ट गोरुलाई मान्छेलाई। पानी आएको छ कि माथिबाट। ल यो खेत चाहिँ फेरि हाम्रो होइन साथीहरू, मेरो एउटा दुईवटा तिनवटा 4 5 6 7वटा गरेर छ, 7वटा गरेर चाहिँ अधिया गरेर क्या अरूहरूको गरेर खाना, गरेर खाने मात्रै होइन, आधी सबलाई दिनुपर्छ, आधी आफूले लिनुपर्छ, आफ्नो खेत छैन है। त्यही हो नि। झार बाबाले गोरु नार्दै हुनुहुन्छ है, ट्याक्स कलर हो कला मिल्या बा जोता र नयाँ जोताहरू।
एकान छ एकछिन हलो रोक, छोडिदिए छोडिदिए।
ल अहिले मैले यति धेरै जति सकिसकेँ सर लगाएर गोरु पछि चाहिँ के यतातिर चाहिँ पानी पठाइदिएछ कसले हो फेरि है, बिहारमा पानी चाहिँदैन फेरि सबै लगाइदिएछ कसले। ल ल ल बन्द गरिहाल्नु भयो।
त्यसै गरी राखेपछि जान्छ पानी कट्छ हामी नभए पनि।
कसले पानी पठाइदिएछ खेतमा है।
ओ ठाकुरलाई लिएर आएको अरे।
बाबाले जोत्दै हुनुहुन्छ फलामे हलोले। कति वर्षपछि जोत्नुभएको बाबा फलाम हलोले? 25 वर्षपछि फलाम हलोले जोतेको। पहिला पनि जोत्थ्यो अरे है, फलाम हलोले जोतिन्थ्यो अरे बाबाले पनि। अहिले चाहिँ 25 वर्षबाट जोतेको अरे बाबा। फर्कन जाने होइन बाबा? फर्काउने होइन कि ऊ मेलो फर्काउने कि यसरी सारा र ए कति मजाले फर्किन्छ ल हेर्नु। अलिक ठुलो ठुलो चप्रो निस्किसक्यो बाबा। हे पहाडै निकाल्थ्यो अरू बाबाले त।
बितिसकेपछि मलाई के
उतै कटाउनु न, हुँदो हुँदो। ल उता तलबाट तलबाट। हो त्यहाँबाट काट्नु त ठ्याक्कै भेट्छ अब। ल।
हलोले नभेटेको ठाउँ सबै बाबालाई जोतेर भ्याइसक्नु भएछ। खनेर भ्याइसक्यो बुढाले। ल हावा चाहिँ खनेको म चाहिँ जोत्ने, बाबाले चाहिँ अलि तास्ने। यो चाहिँ किन के गरेको त यो यत्रो
टेढो भयो अलि मेलो मिलाएको।
मेलो मिलाएको बारी आँट भएर अरूहरूको बारी छोडिदिनु नि त नि।
ए बाबा आफूले गरेपछि आफ्नै चाहिँ सम्झिनुपर्छ।
ए भोलि भए अरूहरूले यो धनी खेत धनी नलिए भन्छ हामीलाई। अहिले हामीले मिलाएर अहिले च्याट्ट राम्रो बनाइदियो भने फेरि भोलि पर्सि नलिए भने पनि हुन्छ।
नलिए भन्यो भने आफ्नो धर्म हो बाबु, के गर्ने छैन।
ल हावा चाहिँ एकदम मेहनती हुनुहुन्छ कि, यसै यो बारीलाई सिधा बनाउने फेरि मेलो हँसाउनुहुन्छ। फेरि पिरानको अलिक हो फेरि।
माथि आलि हालिदिने भए।
।
ल यता हाम्रो चाहिँ सबै आली र बारी एउटै भयो भनेर आली हाल्दै हुनुहुन्छ फेरि। तल्लो बारी माथिल्लो बारी एउटै भएछ क्या।
यो कुन कुन खानै पर्दैन भोलि पर्सि खानै पर्दैन कुन कुन। लो गाह्रो के कान्छ
अलि ल यो सबै जोतेको थियो अहिले जोतेको मैले यो फलामहरू जोतेको थिएँ, उता तल्लो चाहिँ होइन, यो माथि माथिल्लो। अरूहरू चाहिँ कसैले पनि जोतेको छैन, सबै असुरो रोप्यो भने मैले हाम्रो चाहिँ सबै बाँझ है। अनि यो चाहिँ हामीले जोत्नुपर्छ, यो चाहिँ भोलि जोत्नु पऱ्यो। यति चाहिँ एउटा दुइटा तिनवटा चारवटा गएर जोते जानु पऱ्यो आज चाहिँ। अनि भोलिलाई पनि दिन राख्नु पऱ्यो, भोलि फेरि उर्दी आउँछ, फेरि एकजना एकजना जोत्न आउनु पऱ्यो है, बाबा बाउ छोरा भएर।
समाएर बस्छ भोलि पर्सि अलि आउँछ सजिलो हुन्छ।
बाबा चाहिँ अलि तास्दै हाल्दै गर्नुभयो भने मैले चाहिँ एकदम किट्टे जोतेको।
भोलि पर्सि अहिले हुन्छ।
के खाजा छ त्यहाँ? चिउरा भुटेर पठाएपछि एउटा चिउरा अनि चाउ चाउ चिउरा चाउ चाउ।
त्यही पनि हालेको
है साथीहरू, चिउरा, यो चिउरा हेर्नु होला, भुटेर पठाएर रहेछ कि बुढीले, ट्याक्क लगाएर खानु पऱ्यो सँगै। मिठो भएको रहेछ।
टुक्ना डामे टुक्ना डामे।
यो गोरु भएको भन्दा तलबाट सबै यो गिलो गिलो देख्नुभयो नि, त्यो सबै मैले जोतेको आज। एउटा दुइटा तिनवटा चारवटा आज सबै जोतेको भयो, आज सबै जोतेको मैले।
धुप छ कतिवटा गाह्रो छ 3 1 2 3 4 गाह्रो छ।
अहिले चाहिँ अनि खाजा खान लागेको चिउरा ट्याक्क लगाएर। ल अब चाहिँ अझ ठ्याक्कै 4 बजे चाहिँ अहिले बिहान 10:45 बजीबाट स्टार्ट गरेर अहिले 4 बजे कति बजे 11 12 1 2 3 4 5 घन्टा, 5 घन्टामा एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा गरेर जोतेछ बा। 5 घन्टा पाँचवटा गरेर जोतेछ साथीहरू, ठुल्ठुलो है फेरि। हो उहाँ तल त्यो चिसो चिसो देख्नुभयो नि, त्यो सब जोतेको ल आज मैले। त्यो उतापट्टि चाहिँ उस के अरे बा त्यो
के अरे दाल कुसुर
कुसुरो भयो के अरे, अनि त्यो चिसो चिसोबाट मैले सबै खुला त्यही जोतेको आज ल।
5 घन्टामा जतिकै भए। यहाँ पनि छ यतै निकै धेरै जोते। आज चाहिँ म आफूलाई नै धेरै जोते जस्तो लाग्यो, अरूहरू त कति लाग्छ है। म आफूले आफूलाई चाहिँ धेरै जोते जस्तो लाग्छ कि आज। कति कति धेरै जोते जस्तो लाग्यो तपाईँलाई?
जोतेको काठे हालहरूले जोत्दैन के
काठीहरूले यति जोत्दैन?
कहाँ जोत्ने हो, जोत्दैन।
कति धेरै जोत्छ त?
दुईवटा गरेर जोत्छ, दुईवटा गरेर भने जोत्दैन।
काठीहरूले दुइटा गएर जोत्छ? ए ल, अहिले फेरि बिहान आउने 1 घन्टा लाग्यो भने अहिले 1.5 घन्टा लाग्छ फेरि उकालो, ठाडै उकालो चढ्नको लागि 1.5 घन्टा लागिन्छ। अब बिस्तारै बिस्तारै चढिहाल्नुपर्छ उकालो। सबैजना थकेला है बिस्तारै। ल बाप गोरु फुकौँ है।
त्यो यहीँ राख्ने हो।
अँ यो भोलि फेरि खिटिन डामडा भोलि म यो फेरि भोलि आउनु छ नि त। यो दुइटा घर भ्याइएन कि बा, देखाउनु त यो दुइटा घर, यो दुइटा घर भ्याइएन,
यो दुइटा गर, यो र यो माथिल्लो गर।
यो दुइटा भ्याइएन, त्यो दुइटा घर आउनु छ भोलि फेरि। यो कोदाली चाहिँ लुकाउनु, यो कोदाली चाहिँ लुकाउन जाँदैछ। अरूहरू देखेदेखि मान्छे त छैन नि।
खै छैन होला, देखाएको छैन।
कोदाली भोलि पनि आउनु छ कि यहाँ कोदाली ट्याक्क लुकाएर जानु पऱ्यो कि। खै कहाँनिर लुकाएँ मैले? खै कोदाली खै कता हो? ए यहाँ, यहाँ कोदाली लुकाएर जाने साथीहरू यसरी ट्याक्क अहिले देखेन होला। ए अँ ल, माछा मार्ने स्टाइल चाहिँ खतरा छन् बाजेको।
घरि छ
खै बाजे कला कला बाजे कला छ ल नि बाजे।
है।
ल बाजेको माछा मार्ने स्टाइल दुईवटा के भन्छ बाजे यस्तोलाई खेल्नेलाई?
ठकुली।
थकली भन्छ है। ए ल, दुईवटा फकेटा परेछ है। ल खै कति धेर मार्नु भयो हेरौँ।
ए भेट्यो भेट्यो,
ए भेटे भेटे माऱ्यो रहेछ थुप्रै नै।
मारे छैन खै।
ल ल ल, एक छाक छन् भेट्छ। ल कतिखेर आउनुभएको हो?
मिन्जा 1 बजेला अलि।
ए ल ल ल, बाजेले चाहिँ फकेटा खतरा मारेछ। माछा मार्ने स्टाइल चाहिँ खतरा खतरा छ कि।
स्केल
अहिले त आएन त। ल
छैन। आजभोलि त अब अलि गर्मी भयो, पानी पर्दैन अलिकति,
हजुर। ए जाडोमा पर्ने माछा त?
चिसोमा पर्छ अलि, जाडो बेलामा मङ्सिर पुसतिर।
ए हजुर हजुर।
माछा देख्दैन, छैन, माछै छैन। ऊ माथि पर्छ अलि माछै।
राम्रो नि त।
एउटा त मजाकै पाएँ
आमामा कति ठुलो त्यो त, रमित्य ठुलो पाइदियो बाजेले अहिले।
माछा, ठुलो भनेको यत्रै हो।
हजुर। ए मजै भयो ल।
जाऊँ बाबु, ल ल हिँड उकालो अब बिस्तारै लखर लखर। अब कतिको थकै लाग्यो बाबा?
दिनभरि काम गरेको थका लाग्छ नि, के गर्नु।
थकै ला। आज चाहिँ थकै लागेर बाउ छोरा नै बाबा चाहिँ उ गर्दै के अरे अलि हाल्दै थियौँ भने म चाहिँ जोतेको जोते जोतेको जोते गर्दा गर्दा लास्ट थकाइले लोद पऱ्यो। ल बिस्तारै जानुपर्छ आज चाहिँ। सुखरा फाँट बेसी मैले जोतेको चाहिँ उहाँ तल है ल,
रातमा त देखेको ठाउँ।
धेरै तल। जस आफ्नो खेत नभए पनि अरूको अध्याय लिएर भए नि आफ्नो खेत गर्नु भन्नु पाए बा, साहुकारको खेत गर्न पाए नि। ए यो खोला त भोलिपर्सि कति ठुलो हुन्छ, अहिले चाहिँ सानो थियो यहाँ, भोलिपर्सि त ए खोला तर्नै सक्दैन। ए हजुर है, ल ल हिँड है ल हिँड। अब उकालो सुरु भयो साथीहरू, लखर लखर हिँड्नु भएको। ए सबै हिलै हिलो भयो गोरु। ए हजुर
म त्यतिको
के अरे बा?
म त खुट्टा मात्रै धोयो, कपडा सबै मैला भयो।
ए हे उभो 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 बल्ल आइपुग्यो। ल बाबा चाहिँ घाँस काटेर ल्याउनु भएछ, कहाँबाट काटेर ल्याउनु भएछ? उहाँ टाढाबाट साँच्ची। ए हे 4 बजे हिँडेको त बेलुका 5:30 बजे आइपुग्यो। बाब गोरु बान्नु हजुर फोहोरै भएन, ए बस्नु पऱ्यो। ठ्याक्क ठाउँमा गएर बसेँ गोरुहरू फेरि दामी तर्काले।